फर्स्टमा सिमसार, सेकेन्डमा
1K पुग्नु पर्यो अब।
पकाएर खान्थे नि। खेदाइ खेदाइ
राम्रो राम्रो केटीलाई मात्रै हाने।
को मन पर्यो अरे? Hello, welcome to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हामी घुम्नु जान आँटेको होलीको दिन। केटाहरू होली खेल्छ होला, म चाहिँ खेल्दिनँ, त्यही भएर किन घरदेखि स्टार्ट गरेन भन्दै हुनुहुन्छ होला। घरमा चाहिँ भिडभाडमा बोल्नु लाज लाग्छ, त्यही भएर म केटाहरूसँग भेटेपछि तपाईँहरूलाई देखाउने नै छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने भिडियोलाई हेरिदिनु होला। फाइनली म चाहिँ केटाहरू भएकोमा आइसकेँ। केटाहरू चाहिँ रेडी भइसकेको छ। मेरो चाहिँ स्वर सुकेर फाँक हुने बेला भइसक्यो। स्वरै आज अर्कै छ। दाईहरू साथीहरू सब ह्यान्डसम भएर निस्किसक्यो होइन, हेर्नु सक्नुहुन्छ यी युवराज दाई, सागर, विशाल। ल के भन्न चाहन्छु, आज कहाँ जाने अरे?
आज हामी यसो लेटाङ बाहिर घुम्न जाँदैछौँ। फर्स्टमा सिमसार, सेकेन्डमा के भन्छ यता बेतना जान्छौँ, त्यसपछि कता कता भन्छ भरे भिडियोमा देखिहाल्नुहुन्छ नि होइन।
बेतना पनि जाने? ल ल, अब अर्को साथीलाई लिनु जानु छ। म साथीकोमा पुगेपछि भेट्छु। फाइनली हामी चाहिँ आइपुग्यौँ अमर लिम्बूको घर होइन। अमर लिम्बूले चाहिँ मेरो जस्तै कपाल मारेको अरे। यी मेरो जस्तो कपाल हुँदैन क्या तिम्रो यी।
हेर रङ्गिन बिरङ्गी बनाइदियो करले गर्दा गर्दा अब के गर्नु।
अनि अमर लिम्बू केटाहरू चाहिँ यहाँ होली खेल्न आँटिरहेछ।
कसरी कपालमा रङ लगाइदिएछ त तपाईँलाई।
म चाहिँ के भन्न चाहन्छु भने केटाकेटीहरूलाई उसलाई चाहिँ जति सक्दो सपोर्ट गर्नु पर्यो है।
अभी मजा आएगा ना भिडो।
त्यो प्रोफाइल हेरेर मात्रै हुँदैन, लाइक गरेर मात्रै हुँदैन, सब्सक्राइब पनि गर्नु पर्यो क्या। लाइकले मात्रै हुँदैन, सब्सक्राइब चाहिँ चाहियो क्या जरुरत।
अब यति
अनि सकेसम्म चाहिँ उसको सब्सक्राइब चाहिँ 1K पुग्नु पर्यो अब यो होली सनमा।
अनि 1K पुग्यो भने त फेरि स्पेसल हुन्छ नि त।
होलीको भिडियोले होली सन भनेपछि मिस्टेक, होलीको भिडियो चाहिँ 1K पुग्नु पर्यो है भन्नु क्या। कति 100 पुग्यो भने नि होइन, कति उयो हुन्छ नि होइन, 100 चाहिँ पुग्नु पर्यो।
अनि ए
अहिले भर्खर उयो हुँदैछ, बवाल हुन्छ। ल अहिले सिमसारा
ल ल जाऊ,
अब लेटाङ पत्रीको
गन्धन गरौँ। ल
अब सिमसार जाने कुरो हुँदैछ।
भ्लगरले यति भनेपछि कसो नहोला।
म फेरि दुईतिरको फेरि दुईटा गाउँको पऱ्यो फेरि।
ल जाऊ न होली खेल्न। मेरो यहाँ घाँटी सुकेर स्वरै फाँक भइरहेछ। निस्किनु पायो भने त मार्छ होला अरे यसले त मलाई। ए सानो रिसाएको। ए
म त घरबाट सुरु गरिदिइसकेको।
को यो दुइटा
ओइ
भित्रमा त छिरेकै चिन्नु गाह्रो भयो भाइ। ए ए भाउजू दाजु भाउजू
लु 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 यहाँ हाल्नु लु लु। क्रिस्चियन हो नि त हामी,
दाजु भाउजू
उता नखेले आएको नि त
तर ओइ क्रिस्चियन भन्छ नि त्यहाँ त नि है। त्यहाँ हामी त्यहाँ कतिजना त क्रिस्चियनहरू सबलाई हानिदिएको क्या।
होइन, निलो मात्रै हो क्या।
कहिले हो? हामी खेल्दिनौँ त। अनि होली खेल्ने कार्यक्रमहरू ल म त जाँदिनँ हो।
हो कहाँ हो अब यो पो लाने हो त।
अनि मलाई नि कलर लगाइदिन्छ नि त।
लगाइसक्यो मैले, खग्यो भाइलाई लगाइदिएँ छुइनँ यार।
ए
तपाईँलाई त झन् यहाँ लाउनै बाँकी छ मैले।
ल ह्याप्पी होली। यहाँ मेरो
तमरे म जाँदिनँ ल, बाइक लगेर जाऊ।
ह्याप्पी होली। ला ला तिमीबाट हो
खोइ
त्यस्तो त गर्नु हुँदैन यार, यो
क्या यो चाहिँ।
खुट्टाको अन्डा खोइ म पकाएर खान्थेँ नि।
यो फेरि प्योर लोकलको मम्मीले मार्छ थाहा भने है।
त टाउको धुनु पर्ने हुन्छ यार, गनाउँछ यार।
ल
ए होली भनेको यस्तो हुँदो रहेछ। म चाहिँ खेल्दिनँ नि त, त्यही भएर केही थाहा छैन पनि। जाऊ न खगे, जाऊ न लगाइदेऊ, रङ दिइहाल्छ नि बुनुले नै।
रङ छैन है।
होली भनेको चाहिँ यस्तो हुँदो रहेछ। आफू नखेल्नेलाई के थाहा। यहाँ आज स्वर पनि भाँसिएर बिग्रिरहेछ पुरै। को हो यो मान्छे, चिन्दिनँ त म त। हो
अन्डा किन्न जानुपर्छ हौ,
अन्डा त अति भएर हाम्रो टिममा
के किन्नु अरे?
अन्डा हौ
कसैले फोरेको छैन, मलाई मात्रै।
काटिदिन्छ दाजु।
ल ल हाल्दैन, हाल्दै के
ए सोल्टिनी
होली भनेको यस्तो हुँदो रहेछ, पालै पालो लगाउने। बुनु म लाउँदिनँ ल, यता लगाइदेऊ।
उता लाउँदैन, उता लाउनु हुँदैन, हेर त त्यहाँ लगाएको छैन, उता लाउनु हुँदैन।
म झन् लाउँदिनँ, म क्रिस्चियन हो नानी।
लगाइदेऊ बुनु, उसले लाउँछ।
सोल्टाहरूलाई लगाइदेऊ, सोल्टाहरूलाई कहाँ मलाई हो त लु।
त्यो दुईजनालाई लगाइदेऊ बुनु, जाऊ जाऊ जाऊ, खेदाइ खेदाइ लगाइदेऊ।
सोल्टाहरूलाई ल, खेद्दै खेद्दै सोल्टाहरूलाई लु।
खेदाइ खेदाइ लगाइदेऊ, म चाहिँ लाउँदिनँ कि त्यही भएर लगाइदेऊ त ल।
तर हातमा दिउ त मलाई, हातमा अलिकति
ए म लगाइदिन्छु नि त, लगाइदिनु।
म भयो क्या, मलाई अब एलर्जी हुन्छ कलरदेखि।
खोज्दै लाउने हो क्या, अब टिप्नु पर्दैन, अब यहीँ मात्रै हो। अब त खोज्दै पो लगाइदिनु।
थोरै गाला मात्रै हातले आफैले गरेर
लगाइदेऊ बुनु, लगाइदेऊ लगाइदेऊ।
ओइ के हो यता, ओइ अर्को सोल्टी यहाँ। लु निमासाले पनि लगाइदिन्छ अब।
सब होली खेलिरहेछ।
निमासाले
हानिदेऊ बुनु, हानिदेऊ हानिदेऊ।
निमासालाई पनि थोरै
सागरले चाहिँ अन्डा किन्न जाने भन्दै थियो, सेपमा ल्याइराखेको। सागरे खै ल्याएको?
भर्खर आएको नि।
अब यहाँ अब यहाँ
अँ
अब भयो नलगाऊँ ल।
के चिसो तातो दिने हो।
के खुवाउनु हुने अब?
म यो लाउँदैन, यो खोल्नु हुँदैन।
छैन हौ, किन ल्याउनु, पैसा किन खर्च गर्नु? कलर सकेको छ क्या, कलर ल्याउनु गएको।
जाम ल भाउजूसँग भरे बेलुका खेल्न आउन 4 बजेतिर।
यस्तो यस्तो कपाल भर्खर हिजो तान्नु भएको फेरि।
मैले के अब भाउजू यति आउने हुन्छ, हेर्नु नि नहुने। होइन हौ बाबा,
के पो हिमेसा।
कलर यहाँ छ त, लगाएर जाउँ न त लास्ट। ल
भयो होइन अहिले
कहिले उता कलर
फेरि म त लगेर जान्छु नि फेरि
कलर देऊ न सागरलाई, कलर लगाइदिने अरे क्या भाउजूलाई लास्ट। देऊ देऊ देऊ,
लु अब जानु पर्छ।
ओइ सामान
खोलेर दिनु।
जाने अब भाउजू।
त्यसो नखोल्दा जेसँगै रङ पनि अलिकति लगाइदिन्छु ल, बिस्तारै
हो क्या भाउजू?
बोलाउन अलिक साथी।
लगाइदिन्छु अलिकति मात्र ल, लगाउन अलिकति म आफै लगाइदिन्छु क्या, टिका मात्र ल।
भाउजू भाउजूको भाग यहीँ छोडिराखेर जानु पर्यो अब। होइन हौ,
अन्डा दलिएर फेरि छ।
ला अन्डा डल्लिसकेको मैले त देखिनँ त अनि।
ओ अन्डै अन्डा फुटेछ।
ला यो क्लिप चाहिँ मलाई नि है, मैले गर्नै पाइनँ यार।
ल ल ल
अन्डा फुटाएको त मैले गर्नै पाइनँ नि त। आम्मा जाउँ अब।
भाउजूले अन्डा नलाउने भन्दै थियो, अब चाहिँ सागर खुसी भएर निस्किन्छ क्या अब चाहिँ फेरि।
त्यही भएर मैले पठाएर फुटाइदिएँ क्या भाउजू। भाउजू हिजो भर्खरै कति करोडमा गरेको उयो तानेको कपाल यार। महँगोको तान्नु भाउजू।
अन्डै अन्डा फुटायो कि, अन्डा फुटाउँदा त हाँस उठ्दो रहेछ क्या, त्यही भएर। ल जाउँ केटा,
चल्दिउँ चल्दिउँ।
होली भनेको यस्तै हुँदो रहेछ है।
चल्दिउँ ल केटा।
तिमीले चाहिँ अन्डा नफुटाइदिएको, अन्डा नफुटाइदिएको,
इ मेरोमा टाउको अघि भयो, कोही अन्डा यहीँ पाउँदैन रहेछ अनि अब माथि किन्ने ठाउँमा ऊ यता हेल्सीलाई फुटाउनु पर्ने रहेछ।
खेदाइ खेदाइ
यहाँ छ न सागर दाइले चाहिँ म जसरी भए नि अन्डा फुटाउँछ क्या, मलाई फुटाइदिएको छ यहाँ हेर्नु हेर्छु न तपाईँले भिडियो गरेर लगायो।
ओए सागरले होइन अमरले हौ,
ए अँ दुईजनालाई ओ ए अँ त साँच्ची त एकछिन हेर्नु न जोकरको टाउको कस्तो खोल्यो।
खेदाइ खेदाइ चाहिँ अन्डा पनि। फाइनली अब हामी चाहिँ निस्किन आँटेको, अब सिधै सिमसार गएर भेट्छु। सिमसारमा के कस्तो छ सबै देखाउँछु म। अरू होली खेल्दैछ, म चाहिँ खेल्दिनँ नि त, त्यही भएर हामी सिमसारमा भेट्नुपर्छ।
अब तपाईँलाई नि भरे लाउने हो त कि
चाहिँ विजय सरले कोका कोला है, कोका कोला मात्रै हो फेरि।
यो हालिदिनु
नेक्स्ट टाइम हाल न। ल है ल, रगत जाँदैछ यहाँ घटङ टङ टङ टङ। मैले चाहिँ लास्ट सोझो दिएछ है,
अनि म सोझो नै हो नि म।
गाह्रो।
ल जाउँ
ल त्यस्तै हो होइन। अब भ्लगमा हामी निस्किनु पाइन्छ, तिम्रो अलरेडी हो,
भ्लगमा हामी पनि निस्किनु पाइन्छ, तर अनुहार चाहिँ चिनेन होला यार चक्लेटी बोयको।
पेट्रोल पनि हालिसक्यौँ, अब जाने सिधै सिमसार जाने होइन हामी, अब सिधै सिमसार जाने, सिधै सिमसारमै भेट्ने।
अब चल्दिने हो नि। ला यता देखाउ न, यता अन्डा त एउटा यता एउटा यता आएछ त हौ। अन्डा त एउटा यता एउटा यता आएछ त हौ।
एउटा फोटो हानिदिउँ न त होइन, यहाँनिर यस्तो
सिमसार आइसक्यौँ हामी। सिमसारको दृश्यहरू देख्न सक्नुहुन्छ। यी भिडभाड फेरि आज कलर नलाउने भन्दा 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 यहाँनिर देख्न सक्नुहुन्छ। टिकट पनि केटाहरूले काटिसकेको छ। अब छिर्नु बाँकी छ। छिर्न यहाँ भिड भएर यहाँ रोकिरहेछौँ हामी।
हाम्रो चाहिँ लाइन बसेको केटा।
दुईटा, तिनवटा, चार, पाँच,
यहाँ दुईजना छौँ हामी, पाँचजना।
बिर्सेको छैन नि।
छजना।
यी भिडभाड यस्तै छ आज, पुरै भिड। म चाहिँ नखेल्ने हो नि त, त्यही भएर जोगाइरहेको छ अहिलेसम्म चाहिँ। अहिले के हुन्छ हेर्दै जानु होला।
अब त लगाउने हो नि, के भन्छ लु खोइ यार।
कहाँ कहाँ हो थेट।
अहिलेसम्मको हुलिया त्यस्तै छ।
ए
हामी त फेरि राम्रो राम्रो केटीलाई मात्रै हानिन्छ है हेरी।
त्यो त हो नि।
अनि म खेल्ने भएको भए झन्
दुईजना चाहिँ चोक्कै छ है फेरि, दुईजना त्यता, दुईजना।
भएपछि के चाहिँ गर्नु
सोरे भाँसेर खेल्नु नमिलेर मात्रै हो कि, खेल्नु मिल्ने भएको भए हामी जति खतरा कोही खेल्दैन थियो फेरि।
आज के हुँदैन हौ, खेल्दा हुन्छ क्या।
लगभग नेपालभरिमा सबभन्दा खतरा खेल्ने चाहिँ हामी नै हो क्या।
होइन दाइ? अनि हामी खेल्नु नमिलेर मात्रै हो क्या।
सोल्टिनेले यहाँ दलेर
ए यहीँदेखि लाउनु स्टार्ट गर न, लगाइदिएको
मलाई दलेको होला।
अन्डा पड्काउने म यहाँ।
होइन उतै
लगाइदिएको लगाइदिएको गर न अब।
बाटोमा गर्नु हुँदैन।
आम्मा हामीले त लाउनु मिल्छ होला, यस्तो हेर्छ सोल्टाहरू लाउनु त मिल्छ होला।
त्यही त।
देख्नु
ल
मुख धोएर पर्ने हो अब यहाँ।
ओ यहाँ पौडी खेलेर आऊ न, पौडी खेलेर।
अहिले I love you भनेर चाहिँ पौडी हानेर
उसको चाहिँ अनुहारै चिनेन अरे क्या, अनि त्यही भएर यहाँ बिल्ला भयो क्या।
ओइ माक्सै लाग्छ अमर लिम्बू गएर सर्च गर्नु, त्यहाँनिर आइहाल्छ।
त्यसले त नि बेलामा
ए जबरजस्ती त नलगाइदेऊ न, थेत म जस्तै होला अरू पनि।
कहाँ हो?
होली हाल्नु गएको अरे, जबरजस्ती छ त्यहाँ।
अनि यतिको दर्शक हुनु पऱ्यो है।
ए
थोरै थोरै
जबरजस्ती छ, छ्या
ल यार। आम्मा मैले ओपनिङ गरेँ, अब केटाहरूले सबले लाउने भयो। अब मैले ओपनिङ गरेको छु, केटाहरूले छोड्यो नि त। खोइ कता गयो केटाहरू? अनि हाल्यौ न लु सोल्टिनाले हेर त लु। आम्मा यत्रो भिड
हराइरहेको छौँ हामी त। अनि कहाँ हो कहाँ हो यो ठाउँ के हो? यो ठाउँको नाम के हो?
कृपया होली नखेल्नु हुने मान्छेहरू चाहिँ यहाँ नआउनु होला भन्नु त अब तपाईँ आउनु भयो, अब खेल्नुपर्छ।
कहाँ म खेल्न मिल्ने भए म सोधी बस्दिनँ थिएँ नि, होली खेल्नु मिल्छ मिल्दैन।
के भयो त, के भयो त?
त्यही होली खेल्नु नमिलेर चाहिँ नखेलेको नि त हामी, त्यही भएर अब मारो त हो केटाहरूले त। जाउ न हौ तिमी भने, तिमी चाहिँ किन सोझो बनिएको?
अहिले
खतरा भयो त तिमी झन्।
मुद्दा लाग्छ अहिले।
मलाई चाहिँ होली लगाइदिन्छ भनेर साइको भइरहेको छु क्या, सानो डढाएको छैन, सबले लगाइरहेछ होइन, होइन डढाइसकेँ क्या म चाहिँ, सब डढाइसकेँ। रमाइलो हुँदो रहेछ नि त यता। म त फर्स्ट टाइम आएको, के थाहा मलाई होइन, पुरै रमाइलो, यत्तिको रमाइलो हुन्छ नि त, म जहिले आउँछु। कस्तो भइरहेछ?
बबाल लु न पानी।
उसकै टाउकोमा फुटाइदेऊ न,
केटीहरू नखेलेर केटीहरूलाई हान्नु नसकेर यसले मलाई हान्नु खोज्दैछ, के भयो?
दम छैन।
सबै छैन हौ।
आम्मा, अमरले भए हानिसक्यो यतिखेर।
म त हानिदिइहाल्छु नि अहिले भने। ओइ यसको मेरो च्यालेन्ज छ
के च्यालेन्ज
हान्ने ल। तैँले अघि भाउजूलाई हानेको हानेको छैन अन्त भाउजूले त्यो कपाल उयो भएन नि, कपाल तेर्दै
के भनेर आयो? के भनेर आयो?
एक केजी सेकुवा अनि चटपटे भने
अनि अरू के खाने?
सेकुवा बनाउनु टाइम लगाउँछ होला त, सेकुवा बनाउनु टाइम लाग्छ होला त।
के भन्छ? वेटिङ गर्ने नि, वेटिङ गर्ने नि, यताउता नजर हेर्ने।
गफ नगर ठाउँ बजाइसक्यो अरे।
गर्मी न गर्मी छ, पुरै गर्मी छ यहाँ चाहिँ होइन,
गर्मी हो, हट मान्छेलाई भने हो गर्मी, हामी जस्तो फुललाई के हुँदैन।
विशाल एउटा एउटा
पुरै माथि माथि छ।
एउटा एउटा राख न।
केटाहरूले चाहिँ बल्ल बल्ल पाएको जिस्काउनु, यहाँ जिस्काएको जिस्काएकै छ। यहाँ हेर्न सक्नुहुन्छ, यी जिस्काएको जिस्काएकै छ, बल्ल बल्ल जिस्काउँ।
आइहाल्छ। म राम्रो बनाउनेहरूलाई पनि दिन्छु क्या। फेक आइडीहरूले पनि फलो गरेर आइन्छ नि, फेक आइडीलाई पनि दिनु भन्छ त, अनि कसरी दिनु मैले?
ल को मन पर्यो अरे? खोइ को मन पर्यो?
के चाहिँ देखाउनु?
ऊ मन पर्यो?
ल
यहाँ भिडियो गर न, यहाँ मेरै संस्कार बढेछ हौ।
त्यो नम्बर खोइ नभन्ने।
केटाहरूले होली पनि रमाइलो गर। कस्तो रहेछ होली मैले पनि देखेँ, यस्तै रहेछ होली। अब संसारभरि डुलियो, सेकुवा खाइयो, के के खाइयो। अब चाहिँ निस्किन आँटेको हामी सिधै अब बाँसे चौरीमा भेट्नुपर्छ है। फाइनली हामी चाहिँ बाँसे चौरी आइपुग्यौँ, तर बाँसे चौरीमा चाहिँ ओभर भिड रहेछ, खुट्टा टेक्ने ठाउँ छैन बाँसे चौरीमा चाहिँ। नआएको भए हुन्थ्यो जस्तो लाग्दैछ अहिले चाहिँ, त्यही भएर हेर्न सक्नुहुन्छ है। ए ठाउँ छ त्यहाँ पुरै पुरै भिडभाड रहेछ है।
यो
कहाँ बस्ने अब? पुरै भिडभाड।
उता पछाडि रहेछ हौ होली त, उता पछाडि रहेछ हौ।
कहाँ हो?
होइन
रमाइलो छ पुरै,
खाली नै छ।
हेर्नु सक्नुहुन्छ है। कति हो कति नि हो, खुट्टा टेक्ने ठाउँ छैन अनि।
ल अहिले हामी चाहिँ बाँसे चौरी आइसक्यौँ सिमसारबाट। अनि यहाँ आउँदाखेरि चाहिँ धेरै तकलिफ भयो आउनुलाई, आँखैबाट धुलै धुलो पसिरहेको थियो, चस्मा लाउँदा नि अझै पोलिरहेको थियो यार कस्तो यार।
मैले एउटा कुरा देखेँ त तिम्रो भन्दा बगाल कपाल।
के यहाँ तर मेरै कलाँदै हेर्छु हौ, के भयो अजुबा देखेर यहाँ एउटा आन्टीलाई सुगर देख्यो नि त त्यही हो।
औ
तर यो एक्स्ट्रा छ नि त कर्ली क्या।
बाँसे चौरीमा सेकुवा खान आएको, ठाउँ नपाएर यहाँ फर्किन आँटेको। चार पाँच ठाउँ यहाँ भयो भर्खर सबै ठाउँ सोधेँ मलाई होइन, सबै ठाउँ सोधेको होइन, ठाउँ थिएन नि, ठाउँ थिएन, त्यही भएर फर्केको।
प्याक प्याक
अब यहाँ बाँसे चौरीमा बस्ने खाने ठाउँ नभएपछि चाहिँ हामी अब सिधै बेताना हिँडेको, अब डाइरेक्ट बेतानामा भेटौँला। फाइनली हामी चाहिँ होइन बेताना आउँदा आउँदै यो भाइरल ठाउँहरू, यसको नाम चाहिँ खै बेलबारीको यो बेताना छेउमै रहेछ। बेताना आउँदा आउँदै निस्किदिउँ न भनेर निस्क्यौँ। यहाँ केटाहरू चाहिँ फोटोसोटो खिच्ने अरे, भाइरल हुने अरे। खै मलाई चाहिँ भाइरल हुनु मन छैन है, किनकि म चाहिँ भर्खर भर्खर हो नि त, त्यही भएर केटाहरू जस्तो हिरो पनि छुइनँ नि त म, त्यही भएर भाइरल फुलहरू देख्न सक्नुहुन्छ। यो भाइरलहरू पहिले त भाइरल हुन्थ्यो होला, अहिले त खै हिरोहरूकै चाहिन्छ। कोही टिकटक बनाउँदैछ, यी सक्छ त अब कसैले सक्दैन नि।
मैले थाहा पाइसकेँ।
कोही रुँदैछ, कोही आफ्नै सब आफ्नै तालमा चाहिँ। मलाई चाहिँ यस्तो भाइरल हुनु छैन, रङ्गी चङ्गी फुल बगैँचाहरू देखाइदिने हो। राम्रोसँग हेर्नु होला, तपाईँहरू पनि आउनु होला, भाइरल हुनु होला, भाइरल भएर जानु होला। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू।
एउटा हान्दैन
को बगाल हान्दैछ।
यहाँ यो भिडियो हेर्दै हाँसिरहेको छु मैले। हाँस्नु पर्दैन, अब अनुहारै यसो त हाँस्नु केही हुँदैन।
दाँत देखाउने को हो?
लास्टै ब्याड लक रहेछ आज। बाइकमा हिँड्दा हिँड्दा दिन गयो, बाँसे चौरी गयो, बाँसे चौरी नै भयो, बेतना आयो, बेतनै भयो, धुलो पनि
धुलो खाँदा खाँदा चाहिँ भन न,
धुलो त दर खाइहाल्छ।
त्यस्तै खाइयो। आफू होली नखेल्नेलाई कस्तो होली त्यो पनि देखियो, अनुभव चाहिँ गरियो।
नेचुरल होली, नेचुरल होली हौ, नेचुरल होली यो चाहिँ हो
धुलोले नै होली खेलेको जस्तो भइहाल्यो नि।
हो सब केटाहरू अल्छीले
पक्का। अघिको हेर्नुहोस् त्यो
लास्ट अपसेट भएको छु आज चाहिँ, आजको दिन।
फोन नराम्रो हुनु नि पापै रहेछ हौ, आउँदैन केटाहरूलाई म चिन्दिनँ फोन नदेख्ने।
आज त बित्थै गयो त दिन त है, सागडै सागडै दिन बित्थै गयो त आज।
अब बेतनादेखि पनि सोडामै निस्किनु पर्ने भयो। अब सिधै सिधै जाउँ है, सिधै जाउँ है लेटाङ।
तिनीहरू आउँदैछ म्याजिकबाट, फर्केर जाऊ। उतिनीहरूलाई देखाउन, उतिनीहरूलाई देखाउन हौ,
अब डाइरेक्ट लेटाङ गएर भेट्नुपर्छ। अब उनीहरू पनि फर्किने नै त हो, हामी जस्तै हो।
हेलो हेलो, आज त बन्द छ, बन्द
बन्द बन्द
फर्किने हो।
बन्द।
सब बन्द।
त्यही म्याजिक फेरि फर्काएर लाँदा हुन्छ।
ए
भर्खर आउँदैछ पर।
सब आउँदैछ, यो सब फर्किनेहरू हो। अब
हामी जस्तै
ए यही म्याजिक यहीँसम्मको लागि त्यहाँ अब ठिक्क चढेर जाँदा ठिकै हुन्थ्यो।
बेतनामा आज कर्फ्यू लागेको छ। कर्फ्यू कि के भन्छ, बेतनामा आज कर्फ्यू लागेको छ है।
लाग्यो नि हौ।
जो आउँछ फर्किन्छ, भाडा खेर जान्छ। यस्तै भयो आज। फर्केको हेर्नु है, फर्केको त्यहाँदेखि सिधै घर जाँदै गरेको बाटोमा प्रोग्राम रहेछ। केटाहरू निस्किने भन्नु, अब ननिस्कौँ भनेको निस्किने निस्किनेहरू पुरै
सकिसकेको जस्तो छ।
पुरै प्रोग्राम चाहिँ सकिसकेको जस्तो छ।
केटाहरू चाहिँ फेरि निस्किने निस्किने भनेर निस्किरहेको छौँ। बेलबारीमा हुँदो रहेछ। सब केटाहरू आफ्नै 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 धुनमा छौँ। कहाँ गएको हामी?
हाम्रो
घर जाने भनेर कहाँ गएको?
डीजे निरनको टिम हामीसँग आइसक्नु भएको छ। एकचोटि बेलबारीको एकचोटि फेरि पनि हल्ला सुन्नु।
सब हेरिरहेछ।
हामी उहाँहरूलाई स्वागत अनि सम्मान गर्न चाहन्छौँ। यस्तो मजा उहाँले दिनुहुनेछ र रमाइलो गर्नेछौँ।
प्रोग्राम रहेछ नि त यहाँ।
अबको क्षणमा अहिलेको लागि हामी राख्न चाहन्छौँ उहाँलाई छोटो स्वागत अनि सम्मान कार्यक्रम। यो कार्यक्रमलाई दिल्लीका व्यक्तित्व महानुभावहरू पनि हुनुहुन्छ।
माहौल हेर्न सक्नुहुन्छ,
हाम्रो सञ्जय सुवेदी दाई हुनुहुन्छ, बेलबारीका अगुवा एकदमै युवा व्यक्तित्व हुनुहुन्छ।
पुरै होली चलिरहेछ, होली।
हरेक कार्यक्रममा उहाँले आफूलाई टाइम दिइरहनु भएको छ। यसै गरी हाम्रो छत्र लिम्बू दाई पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हामी धेरै धेरै सम्झन चाहन्छौँ। यसै गरी चित्र गुरुङ दाई।
फाइनली हामी लेडाङ पनि आइसक्यौँ। केटाहरू होली खेलेर रमाइलो गर्यो, म चाहिँ खेलिनँ। मलाई चाहिँ कस्तो हुन्छ रमाइलो थाहा नै भएन। केटाहरू खेल, मैले रमाइलो गरेँ, त्यति नै हो। केटाहरू खेलेको हेरेरै रमाइलो गरिदियो क्या यसपालिको होली चाहिँ। अब होलीमा दिनभर डुलियो होइन, सकियो होइन। बेलबारीमा के थियो प्रोग्राम होइन?
बेलबारीमा कन्सर्ट थियो।
बेलबारीमा कन्सर्ट थियो। केटाहरूको टाउकोमा चाहिँ अन्डै अन्डा फुटायो। बरु मलाई दिएको भए डाइट हुन्थ्यो यार, यस्तो लुते मान्छे नि, यत्रो अलिक यहाँ मासु आउँथ्यो होला, यहाँ मासु एक रेट जति अन्डा त सकायो होला है।
दुईटा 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 छवटा तिनवटा नौवटा।
केटाहरू यहाँ खुसी भएर बसिरहेछ। इ कस्तो भयो बेलबारीको प्रोग्राम? बेलबारीको प्रोग्राम कस्तो
बाबा।
भयो? कलरले मातिरहेछ यहाँ, बसिरहेछौँ। अब अर्को वर्ष चाहिँ रमाइलो गर्नु पर्यो भनेर सोचिरहेको छु। यसपालि यस्तै हो। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? नराम्रो लाग्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.